म साहित्यको प्रेमी अनि खासमा कविता लेख्नलाई म खुब रुचि राख्थेँ र म कवि नै हुन्छु भन्ने थियो। कतिपय साथी अग्रजहरूले चाहिँ मलाई त खत्रै कवि होस् भनेर भने चाहिँ मलाई एकदम ठुलो भ्रम थियो। 15 वर्ष वरपर होला म चाहिँ हस्तलिखित रूपमा समीक्षाहरू लेख्थेँ। त्यो किन लेख्थेँ भन्ने कुरा मैले यहाँ थोरै कोट्याएको छु। खासमा मलाई पुस्तक पढ्न एकदमै मनपर्ने, तर पुस्तक किन्ने पैसा चाहिँ त्यति हुँदैन थियो। अर्को पुस्तक भण्डारका चाहिँ हाम्रो गोविन्द प्रसाद श्रेष्ठ दाई है, म हातैले लेखेर उहाँलाई एकैचोटि 4वटा 5वटा समीक्षा लेखेर छोडिदिन्थेँ। उहाँले पनि पत्रिकाहरूमा चाहिँ बुझाइदिनुहुन्थ्यो। पुस्तक पढ्ने लोभले चाहिँ खासमा सुरुमा मैले समीक्षा लेख्न थालेँ हो। यहाँहरू सबैजनालाई नमस्कार। अब कुमार नगरकोटी दाईले कविताबाट सुरु गर्नुभएको कार्यक्रम होइन, खगेन दाईले मननीय कुराहरू राखेर टुङ्ग्याउनु भएपछि मैले धेरै कुरा बोल्नु त्यति उचित हुँदैन। खास गरी यो पुस्तक माथि जति पनि आलोचनाहरू आएको छ होइन, त्यो चाहिँ त्यसको भागीदार भनौँ न होइन, भागीदार चाहिँ म हुँ। यदि यसमा कुनै सकारात्मक कुराहरू प्रशंसाहरू छ भने चाहिँ त्यसको हकदार चाहिँ अमिसिया थुप्रै हुनुहुन्छ। किनभने अघि उज्जवलजीले पनि भन्नुभयो, यो खास गरी मेरो लेखन यात्रालाई फर्केर हेर्ने म आफैलाई पनि एउटा के अरे मौका हो। किनभने यो खासमा चाहिँ प्राविधिक रूपमा यसको प्रकाशन मिति चाहिँ राख्न सकिएन, तर जुन जुन पुस्तक भनेर मैले प्रकाशन मिति राखेको छु त्यही चाहिँ वरपर नै हो। प्राविधिक कारणले मैले त्यो राख्न सकिनँ। त्यो अन्तिम समयसम्म पनि हाम्रो कुरा भएको थियो होइन। मैले यो किन भन्न चाहन्छु भने अलिकति थोरै थोरै अब यत्रो बसिसक्नुभयो, थोरै चाहिँ एउटा कुरा के गर्न चाहन्छु भने म साहित्यको प्रेमी अनि खासमा कविता लेख्नलाई म खुब रुचि राख्थेँ र म कवि नै हुन्छु भन्ने थियो। कतिपय साथी अग्रजहरूले चाहिँ मलाई त खत्रै कवि होस् भनेर भने चाहिँ मलाई एकदम ठुलो भ्रम थियो। तर मैले जब श्रवण मुकारुङहरू पढ्न थालेँ त्यसपछि मेरो भ्रम टुट्यो होइन। मैले लेखेको कविता त त्यसलाई साह्रै लाज मर्दो रहेछ। अनि त्यस पछाडि म यो एकाडेमिक कामहरू खास गरी धेरैलाई थाहा छैन, आजभन्दा 19 वर्ष अगाडि मैले समालोचनाको किताब लेखेको थिएँ। अनि त्यो किताबको विमोचन चाहिँ यही प्रज्ञा प्रतिष्ठानको अर्को हलमा भएको थियो। त्यसमा अतिथि चाहिँ माधव घिमिरे हुनुहुन्थ्यो। आज अतिथिको रूपमा खगेन दाई र कुमार नगरकोटी दाई हुनुहुन्छ होइन। त्यस कारणले त्यो मेरो यात्रा कहाँदेखि कहाँ भन्ने कुरा पनि अलिअलि अनुमान गर्न सक्नुहुन्छ। अब आजभन्दा ठ्याक्कै मिति त थाहा छैन, 15 वर्ष वरपर होला म चाहिँ हस्तलिखित रूपमा समीक्षाहरू लेख्थेँ। त्यो किन लेख्थेँ भन्ने कुरा मैले यहाँ थोरै कोट्याएको छु। खासमा मलाई पुस्तक पढ्न एकदमै मनपर्ने, तर पुस्तक किन्ने पैसा चाहिँ त्यति हुँदैन थियो। अनि म मेरो साथीहरूसँग पुस्तक मागेर हैरान गर्थेँ। अनि पुस्तक पढ्ने लोभले चाहिँ खासमा सुरुमा मैले समीक्षा लेख्न थालेँ हो होइन। त्यो कुनै जिम्मेवारी बोधका साथ म चाहिँ यो विधाको विज्ञ भएर म पर्खिन सक्छु भनेर लेखेको होइन कि मैले चाहिँ अब यो लेख्ने लेखेर के अरे पढ्ने पढेपछि पढेको कुराहरू छपाउँदै जाउँ, त्यसपछि थोरै सानो एउटा परिचय पनि बन्ला, त्यसले पुस्तकहरू पढ्ने मौका पनि पाइएला भन्ने लोभ थियो। त्यो लोभ थियो। अनि म हातैले लेख्थेँ, त्यो टाइप गर्न जान्दैन थिएँ। अनि म रत्न पुस्तक भण्डारका चाहिँ हाम्रो गोविन्द प्रसाद श्रेष्ठ दाई है, म हातैले लेखेर उहाँलाई एकैचोटि 4वटा 5वटा समीक्षा लेखेर छोडिदिन्थेँ। उहाँले पनि पत्रिकाहरूमा चाहिँ बुझाइदिनुहुन्थ्यो। अनि मोक्षान्त काठमाडौँ फिभर छापिए पछाडि चाहिँ त्यो चाहिँ समाचार पत्रमा छापियो, तर त्यो ध्वस्त भएर छापिएको थियो। किन ध्वस्त थियो भने प्याराग्राफ प्याराग्राफ चाहिँ रिपिट भएको थियो कि सबै त्यो दोहोरेर आएको थियो होइन। अनि त्यस पछाडि मात्र कुमार दाईसँग मेरो चिनजान भएको। त्यसपछि थुप्रै मेरा चाहिँ के अरे मित्रहरू अमर नेउपाने होइन लगायत थुप्रै साथीहरूले चाहिँ कुमार दाईले, नारायण ढकाल दाईहरूले चाहिँ मलाई एकदमै के अरे प्रोत्साहित गर्नुभयो लेख्नको लागि चाहिँ। अनि म त्यसरी समीक्षामा लागेको हो। अनि पत्रिकामा चाहिँ अब यहाँ राजकुमार बानियाजी हुनुहुन्छ होइन, उहाँसँग मेरो परिचय हुँदा उहाँ नागरिकमा हुनुहुन्थ्यो, पछि नेपाल म्यागजिनमा उहाँ जानुभयो। त्यसपछि उहाँहरूले नै हाम्रो सन्तोष आचार्य सर उहाँहरूले नै मलाई चाहिँ नेपाल म्यागजिनमा छपाउन थाल्नुभएको हो। अनि त्यतिखेर उज्जवलजी जिएमईमा पढ्दै हुनुहुन्थ्यो। उहाँ प्राय अङ्ग्रेजी अनि नन फिक्सन त्यस्तोमा धेरै लेख्नुहुन्थ्यो। अनि मलाई चाहिँ के अरे हाम्रो प्रशान्त अर्याल हुनुहुन्थ्यो प्रधान सम्पादक, बोलाएर एक हप्ता उज्जवलले लेख्नुहुन्छ, एक हप्ता तपाईँले लेख्नु पऱ्यो भन्ने थियो। मैले चाहिँ त्यसरी सकिँदैन म हप्ता हप्ता लेख्न सक्दिनँ। म चाहिँ अब मलाई किताब कुनै मन पऱ्यो छोयो मैले सकेँ भने म फेरि त्यो एकदमै ढिलो लेख्थेँ। अनि त्यसो भने ल ठिक छ भने त्यहाँ छापेँ। त्यस पछाडि चाहिँ मलाई कान्तिपुरमा के अरे छपाउने काम चाहिँ एक्लेसले गर्नुभएको हो, तर मलाई धेरै छपाउने काम चाहिँ दिपक सापकोटाले छ होइन, मेरो साथी, हामी तिमी तिमी भन्ने साथी हो। अनि उसले नै हो मलाई धेरै कर गरेर, अब हामी व्यङ्ग्य गरेर उडाएर भन्छौँ दिपकको हातमा परेपछि कोही पनि उम्कन सक्दैन भनेर, जसले उसलाई लेखाउन उसले चाहेपछि लेखाइ छाड्छ भन्ने हामी सबै हाम्रो चाहिँ लेखन वृत्तमा थाहा छ। दिपकले नै धेरै मेहनत गरेको छ यो चाहिँ मलाई लेखाउनलाई चाहिँ होइन, म अलि लेख्नलाई अल्छी नै हो। यति भनिसकेपछि जस्तो आजको कार्यक्रमको कुरामा मैले अरू त केही पनि मेरो टिप्पणी छैन, तपाईँहरूको सबै कुरा मननीय छ, म के अरे मनन गर्छु। त्यो टेक्निकली चाहिँ मैले त्यो प्रकाशन मिति राख्न नसकेको कुरामा म त्यसमा म माफी चाहन्छु, खास गरी प्राविधिक रूपमा माफी चाहन्छु। मलाई थाहा थियो राख्नुपर्छ भनेर, पछाडि चाहिँ त्यो कहाँ कहाँ छापेको छ भनेर चाहिँ लेखेँ, तर मिति किन लेख्ने भने त्यो सकिएन कि मेरो त्यो व्यवस्थित छैन मेरो आर्काइभ। अनि त्यो अलिकति पर्खेको भए सक्थ्यो होला, तर सबै नसक्ने भए चाहिँ कुनै राख्ने कुनै नराख्ने त्यो एकरूपता नहोला भनेर मैले गरेँ। तर त्यो मेरो कहिले के अरे छापेको थियो भनेर वरपरको मिति चाहिँ त्यो तल प्रकाशित किताबको प्रकाशित मितिले नजिक नजिक चाहिँ पुर्याउँछ, त्यति मात्रै हो मेरो स्पष्टीकरण, त्यसमा अरू छैन। आदरणीय खगेन दाई, अब हाम्रो यो बागी विचारको होइन प्रतिरोधी चेतको सडकदेखि लेखनसम्म तपाईँ अगुवा हुनुहुन्छ होइन, तपाईँ आएर यति प्रेमपूर्वक मेरो पुस्तकमाथि अथवा म माथि बोलिदिनु भयो। कुमार दाई सधैँ के अरे प्रेमपूर्वक, हाम्रो सम्बन्ध प्रेमपूर्वक छ। कतिपयले हो भन्छन् कुमार नगरकोटी बढी, कुमार नगरकोटीप्रति चाहिँ बढी अतिशय मोह देखायो भन्ने कुरा छ, तर दिपकले नै छापेको छ एउटा पाण्डुलिपिमा सङ्क्रमणमा नगरकोटी भन्ने एउटा निबन्ध जस्तो समीक्षा छ एउटा, त्यो धेरै वर्ष अगाडि छापेको, त्यो जो यहाँ छैन होइन। अनि त्यसमा चाहिँ आलोचना छ, तर मैले त्यो चाहिँ त्यो आलोचना पनि मैले एकदम प्रेमपूर्वक गरेको हो, तर त्यसमा चाहिँ अलि आलोचना छ। अब नवीन दाईले अब यहाँ आएर बोलिदिनु भयो, त्यो सबैभन्दा ठुलो कुरा हो, किनभने नेपाली सिनेमालाई नेपालीपन, नेपाली सिनेमामा नेपालीपन हुनुपर्छ भनेर आफैले काम गरेर दाई आफैमा एउटा संस्था जस्तो, आफैमा एउटा अभियान जस्तो हुनुहुन्छ नवीन सुब्बा दाई। दाई आएर बोलिदिनु भयो, दाईको कुरा मैले एकदमै मनन गरेको छु, त्यो मलाई फिल भएको कुरा छ होइन। दोबानजी, तपाईँ साहित्यको विद्यार्थी नहुँदा पनि तपाईँ राम्रो समीक्षक हुनुहुन्छ। म नेपाल म्यागजिनमा काम गर्दाखेरि उहाँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ, मैले एउटा कोलम चलाउँथेँ 3 किताब भन्ने, अनि त्यसमा चाहिँ उहाँसँग मैले अन्तर्वार्ता गरेको थिएँ। तपाईँलाई पनि धन्यवाद। उज्जवलजी मेरो साथी हो, मलाई लाग्छ उहाँले गुरुङलाई साथीलाई अलिकति जोगाएर भन्नुपर्छ भनेर मिलाई मिलाई भन्नुभएको हो। म यो कुरा बुझ्छु, किनभने मलाई थाहा छ यो सङ्ग्रह हो। उहाँले एउटा कुरा चाहिँ भन्नुभएको कुरा चाहिँ मलाई के अरे मन परेको कुरा के भने, मैले यो साँच्चै नै अहिलेको सन्दर्भबाट मैले सम्पादन गरेको थियो भने यो अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो मात्रै होइन, कतिपय त यहाँ पढ्दै पढ्दैन थियो होइन, राख्दै राख्दैन थियो। हुन पनि यो फेरि सबै त होइन, मैले यहाँबाट नै सेलेक्सन गरेर राखेको छु। तर एउटा लोभ चाहिँ मलाई के भएको भने मेरो आफ्नै लेखन चाहिँ कहाँदेखि कहाँसम्म पुगेको भनेर फर्केर हेर्नुको लागि पनि मैले चाहिँ त्यो यथावतै राखेको हो। तपाईँहरू सबैजनालाई धन्यवाद छ। यो कभर चाहिँ सबैले मन पराउनु भयो, त्यसको लागि चाहिँ विष्णु कुमारलाई धेरै धेरै बधाई भन्छु। यो किनभने मेरो नाममा भए पनि उहाँले आफ्नो नाम पनि राख्ने लोभ गर्नुभएको छैन। ए यहाँ इन्डिगोको डेस्क भन्नुभएको छ, आफ्नो नाम पनि राख्नु भएको छैन होइन। मेरो साथी पनि हो, विष्णु कुमारलाई पनि धेरै धेरै धन्यवाद। अनि यो पुस्तकमा चाहिँ मैले यो पुस्तकमा एउटा भूमिका छ होइन, निबन्ध जस्तो भूमिका छ। मेरो प्रिय साथी हो, उहाँको कविता आख्यान गैर आख्यानको म नियमित पाठक हुँ। कतिपय रचनामाथि मेरो आलोचना छ, तर मोटामोटी रूपमा म उहाँको पाठक हुँ, एकदमै म उहाँको नछुटाइकन पढ्छु। यो भूमिका लेख्दाखेरि चाहिँ मैले पाण्डुलिपि पढ्दाखेरि मेरो आँखा रसाएको थियो, अनि त्यसपछि मैले दोहोऱ्याएर पढ्न सकिनँ, किनभने त्यो मलाई त्यो म अलि त्यो कविताको पाठक रहेछु कि अलिक भावद्रवित हुँदो रहेछु। अनि त्यसको लागि कवि विनोद विक्रम केसीलाई धेरै धेरै धन्यवाद। तर यो धन्यवाद शब्द चाहिँ पर्याप्त छैन। त्यो बाहेक यो पुस्तक प्रेसमा जानु अगाडि उहाँ यति खटेर लाग्नु भएको छ, उहाँले आफ्नै पुस्तक जस्तो गरेर प्रेमले गर्नुभएको छ। उहाँलाई दिनलाई मसँग प्रेम बाहेक केही पनि छैन। त्यस कारणले कवि विनोद विक्रम केसीप्रति मेरो म आभार प्रकट गर्दछु। र यहाँहरू यत्रो यो प्रतिकूल परिवेशका बावजुद पनि यहाँ बसेर धैर्यपूर्वक सुन्नुभयो। तपाईँहरू सबैको प्रेम मायाप्रति म आभारी छु। धन्यवाद।